अब एकछिन हामी यता इन्टरभ्यू गर्छौँ, अलिक थोरै सानो बोलिदिनुहोस् ल।
के सोध्नु?
म हजुरले के के गर्नेछ भनेर सोध्छु, उता उता फर्केर बोल्नु ल। बुझ्नु। दर्शक नमस्कार।
नमस्कार हजुर।
आज हामी यो समुदायमा रहेका, यो समाजमा रहेका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी यही समाजमा रहेका सोलर चल्छ नि, वाइफाई चल्छ नि, यही समुदायमा रहेका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा कोहीले हामी प्रशासकसँग कुरा गर्छौँ, कोहीले हामी सामान्य नागरिकसँग कुरा गर्छौँ र आज हामी एउटा सामान्य नागरिक जो चिठी बोकेर गाउँ गाउँ घर घर पुग्ने व्यक्तित्व हुन्छ, भीमबहादुर अधिकारी,
हजुर, म डाक लाइनमा बस्ने, मूल लाइनमा।
डाक हुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। यो कुराकानी गर्नुहुँदा पहिले सर्वप्रथम यहाँहरूलाई आज यही पेसाको बारेमा चाहिँ बुझ्नेछौँ।
हजुर, मेरो भीमबहादुर बुढाथोकी।
यहाँको नाम, शुभ नाम?
हजुर हजुर
भीमबहादुर बुढाथोकी। र आज हामी तपाईँसँग यो हुलाककै बारेमा चाहिँ कुराकानी गर्छौँ।
हजुर।
तपाईँको जन्म स्थान, जन्मथलो कहिले, कहाँ भएको?
मेरो जन्मस्थान त्रिनपा 5 श्रीपुरमै हो।
ठुलो बोल्नु।
हजुर हजुर।
ती जन्मी भएको? यहाँको जन्मस्थान साल कहिले,
मेरो जन्मस्थान साल
कति सालमा जन्मी भएको?
2026 साल साउन 12 गते।
साउन 12 गते।
हजुर
त्यही श्रीपुरमै जन्मिनु हुर्किनु भयो।
हजुर।
यहाँको बुवा आमाको नाम के हो?
मेरो बुवाको नाम तिलकबहादुर बुढाथोकी, आमाको सावित्रा माया बुढाथोकी।
ए, तपाईँको बुवा र मेरो बुवा आमाको नाम त एउटै पो रहेछ त। मेरो बुवाको नाम तिलक बहादुर, आमा पनि सावित्रा हो।
हो।
अनि यहाँहरू कति भाइ दाजुभाइ दिदीबहिनी?
हामी दुई गुणका 9 भाइ दाजुभाइ, 6 बहिनी दिदीबहिनी।
9 भाइ दाजुभाइ, 9 छ 15 जना।
हजुर।
बडा हुने रहेछ त।
म सबभन्दा जेठो।
अनि बुवा आमा हुन्छ अहिले दुवैजना?
बुवा हुनुहुन्छ, सानी बा हुनुहुन्छ। बुवा 91 वर्ष पुग्नुभयो श्रीपुरमा।
कहाँ हुनुहुन्छ? श्रीपुरै हुन्छ?
हजुर,
ए, अनि हिँडडुल गर्नुहुन्छ बुवा?
हिँड्नुहुन्छ अलिअलि।
हो, यताबाट बाल्दिनु भएन, त्यहाँबाट दुईवटा बत्ती बाल्नु झ्याप्नु छ। अनि तपाईँ त्यसमा जेठो, तपाईँ भीमबहादुर डाकमा काम गर्छ।
हजुर हजुर। होला।
तपाईँको माइलो भाइको नाम के?
सम्बल बहादुर बुढाथोकी
के गर्नुहुन्छ?
यसो बेलादारी गर्छ विद्युततिर।
विद्युततिर।
हजुर।
अनि साइलो भाइ?
कान्छो भनौँ न, हामी जेठीपट्टिका 3 भाइ हौँ।
3 भाइ हो।
हजुर।
कान्छो भाइको नाम के नाम?
कान्छो भाइ पनि विद्युतमै छ, गोकुल बहादुर बुढाथोकी।
हो, 3 भाइ होइन। दिदीबहिनी
दिदी बहिनी हामीपट्टिका 2 बहिनी, नाम भगवती बस्नेत, एउटाको रूपा कार्की।
नाम? ए, 3 जना है।
हजुर, हामी जेठीपट्टिका।
अनि कान्छीपट्टिको
कान्छीपट्टिका 6 भाइ,
3 बहिनी, 4 बहिनी।
4 बहिनी।
नाम भन्नु त जेठोदेखि कान्छीपट्टिको
नाम जेठाको रमेश बुढाथोकी,
के गर्नुहुन्छ?
वैदेशिक।
माइलो।
माइलो वैदेशिक ताराबहादुर बुढाथोकी।
के नाम? अरू?
साइलाको छत्रबहादुर।
के गर्नुहुन्छ?
गाडी चलाउँछ दरबार नाइट।
दरबार। ए, तपाईँको भाइ हो दरबार नरहने?
अर्जुन बुढाथोकी।
ए ल, अरू?
अरू विदेशी छन्।
नाम भन्नु न।
नाम अर्काको दिपेश बुढाथोकी, ठुलो ट्रक चलाउँछ, 12 चक्के। कान्छो कुवेत छ, कान्छो र माइलो।
के नाम?
कान्छाको धेरैजना छौँ के सुभाष बुढाथोकी, सुभाष बुढाथोकी कान्छा।
उता हेरेर भन्नु न। त्यसमै हामी समाजका कोहीले सिडिओको इन्टरभ्यू लिन्छौँ, कोहीले मन्त्रीको लिन्छौँ, कोहीले प्रधानमन्त्रीको पनि लिन्छौँ, कोहीले प्रधान न्यायाधीशको लिन्छौँ, कोहीले समाजकै तरकारी खेती गरेको लिन्छौँ, कोहीले चिठी बोक्ने हुलाकेको लिन्छौँ, कोहीले हामी सामान्य अटो सिटी चलाउने लिन्छौँ।
हजुर हजुर
यो समाजमा रहेका हरेक व्यक्तिको हरेक समाजको लिन्छौँ। त्यसै क्रममा आज हामी भीमबहादुर बुढा जो डाक बोक्नुहुन्छ वर्षौँदेखि हुलाकको चिठी बोकेर यो उदयपुर जिल्लाको यो गाईघाट करमगाछी बेलदोबान हुँदै यो सिद्रे जाते उकालो बाटो हिँड्नुहुन्छ। उहाँसँग आज कुराकानी गर्छु। यो कुराकानीलाई म अगाडि बढाउन चाहन्छु।
हजुर
अब तपाईँहरू यति दाजुभाइ त भनिहाल्नुभयो होइन, अब त्यो बाइक चाहिँ तपाईँहरूको दिदीबहिनी कुरा गरिहाल्नुभयो।
हजुर हजुर।
कति पढ्नु भएको छ यहाँले?
मैले सामान्य साधारण
साधारण पढ्नुभयो। कहाँ पढ्नुभयो?
यस्तै स्कुलमा देउरी।
देउरी स्कुल पढ्नु भएको।
हजुर।
अनि कति सालमा बिहे गर्नुभयो?
बिहा मैले 43 सालमा।
भने त्यति बेला जागिर आइसक्नु भएको थियो।
थाहा थिएन सर।
ए, कहाँबाट बिहे गर्नुभयो?
बिहा गाउँमै हजुर।
गाउँमै।
हजुर।
तपाईँको श्रीमतीको नाम के हो?
कृष्ण कुमारी कार्की बुढाथोकी।
कि कतिजना छोराछोरी छ यहाँको?
मेरा 3 बहिनी छोरी अनि लास्टको छोरो।
छोरो।
हजुर।
छोरीहरूको नाम के के हो?
छोरीको जेठीको लोकमाया बस्नेत, माइलीको हेमा रायमाझी, कान्छीको नुनकुमारी बुढाथोकी।
के के गर्नुहुन्छ उहाँहरू?
बिहादान भइसक्यो।
जानुभयो।
हजुर।
ए, अनि छोराको नाम
छोराको नवराज बुढाथोकी, विदेश छ।
के गर्दै हुनुहुन्छ? हुन्छ।
हजुर।
तपाईँ अब यो हुलाकमा चाहिँ कसरी आइपुग्नु, कति सालमा जोडिनु भयो?
म 52 सालमा जोडिएँ।
52 सालमा।
हजुर।
कसले भनेर लगाइदियो कि आफै लाग्नुभयो कि?
यस्तै हो, बेरोजगारीको समस्या होइन, धेरै भाइ दुःख पाइयो, रोजगार खोज्दा खोज्दै अनि मौका पर्यो।
हजुर। 52 सालमा। 52 सालमा।
हजुर।
52 सालमा कहाँ पहिले जोडिनु भयो जागिरमा?
म जिल्ला हुलाक कार्यालय उदयपुरमा।
गाईघाटमै।
हजुर
52 साल। अलिक भाइहरू अलिक सानो त्यो बनाउनु ल एकछिन ल, कसले बजाउँथ्यो कता अलिक सानो बनाइ भन्नु त। 52 सालमा तपाईँ जागिरमा जोडिनु भएको।
हजुर। 52 साल साउन 23 गतेको नियुक्ति।
अनि 52 साल छैन। सुरुमा के काम गर्नु पर्थ्यो तपाईँले?
डाके बोक्ने। हजुर।
कहाँदेखि कहाँ बोक्नुभयो?
म पहिला लान गाईघाट पनि बोकेँ गाडीमा, यता नेपाल टार पनि बोकेँ।
गाडीमा भनेको 52 सालमा?
हजुर।
ए, मतलब हिँड्नु पर्थेन, गाडीमा हिँड्नु पर्थ्यो?
गाडीमा हिँड्नुपर्छ त्यतिखेर।
लानदेखि गाईघाट।
हजुर।
कति तलब आउँथ्यो 52 सालमा?
52 सालमा 1450 रुपियाँ।
1400 निकै ठुलो हुँदैछ रहेछ त, ठुलो हो त 1400।
हजुर हजुर
52 सालमा 1400।
हजुर।
अनि त्यहाँ कति काम गर्नुभयो?
त्यहाँ एक वर्ष जति गरेँ त्यहाँबाट।
लान गाईघाट।
हजुर।
त्यस पछाडि 12 भनेको लिम्चुमुङ उहीँ बस्नुपर्ने।
त्यहाँबाट बाह्र सरुवा भयो लिम्चुमुङ। त्यहाँ 1.5 वर्ष जति त्यहाँ बसेँ।
त्यहाँ के गर्नु पर्थ्यो?
त्यहाँ पनि डाके बोक्ने।
कहाँबाट कहाँ बोक्नु पर्थ्यो?
लोख्रेम थुम्काबाट बाह्र
कहाँ लोक्रेथुम भनेको?
जाते खलङ्गा
खलङदेखि उहाँ बोक्नुपर्ने। कति घन्टा लाग्थ्यो?
लाग्थ्यो करिब अप डाउन 6 घन्टा
दिनै पछि 6 घन्टा हिँड्नु दिनै पछि?
दिनै पछि, तर 15-15 दिनको पालो हुन्छ।
ए, तपाईँ 15 दिन बोक्यो त्यहाँ बिदा,
एक त्यहाँबाट साथी आउँछ
आफू कहाँ जानु, घर जानु कि?
घर जाने।
ए, 15 दिन मात्रै बोक्नुपर्छ?
हजुर।
अहिले पनि त्यही 15 दिन मात्रै हो?
अहिले पनि त्यही छ यहाँ चाहिँ। अन्त त एक्लै छ हजुर। यहाँ चाहिँ अलिक बुढो भएकाले।
15 दिन तपाईँ सरासरी बोक्ने, त्यहाँ हिँड्ने।
हजुर।
ए, 6 घन्टा 3 घन्टा हिँड्नु, 3 घन्टा त्यहाँ 1.5 वर्ष बस्नुभयो भनेको लान 1 वर्ष 52 साल 53 भयो, 54 54.5सम्म त्यहाँ बस्नुभयो।
हजुर हजुर। अनि त्यहाँदेखि यता चुवाडे, चुवाडेबाट नेपालटार उहाँ चिया कमान, त्यहाँ पनि 1-1.5 वर्ष बसेँ।
त्यहाँदेखि चुवाडे। कति कति बस्नुभयो त्यहाँ? तपाईँ चिठी बाँड्नु परेन, तपाईँ बोक्ने मात्रै?
बोक्ने मात्रै हो।
कति अहिलेसम्म यत्रो उमेर भयो, कति वर्षको हुनुभयो?
म नागरिकतामा त 56 भएँ।
अहिलेसम्म यो जिउले ढाकर बोक्नु कि कुम्लोमा बोक्नुपर्छ?
पहिला ढाकेरै बोक्नु पर्छ, नाम्लो लाउनु पर्छ।
ढाकर बोक्नु पर्थ्यो। फोटो छ कि छैन पहिलेको फोटोहरू?
छैन सर, छैन।
छैन। धेरैमा कति किलो बोक्नुभयो?
60 किलोसम्म बोकेँ।
60 किलो बोक्नुपर्ने?
त्यहाँभन्दा नसकेको मान्छे लाएर बोकाएँ तलबारी।
होइन, दिनपछि 60 किलो बोक्नु? राम राम राम, गाह्रो।
सल्लेमा बस्दा दिक्तेलको भारी त्यस्तै आउँथ्यो।
हजुर,
सल्लेमा बस्दाखेरि सल्लेमा 4 वर्ष बसेँ।
डोकामा बोक्नु?
नाम्लो लाएर बोरा हुन्छ रातो थैला, अनि नाम्लो लाएर बोक्नु।
अनि तपाईँ मुलुक चुहाडेमा कति बस्नुभयो?
चुहाडेमा त धेरै बसिनँ,
चुहाडेदेखि कहाँदेखि बोक्नु पर्थ्यो?
चुहाडेबाट उहाँ चियाकमान नेपाल
कमान हिँडेर जानु पर्थ्यो त्यहाँ?
हिँडेर।
कति घन्टा हिँड्नु पर्थ्यो?
त्यहाँबाट जान 3 घन्टा, आउन 3 घन्टा लाग्छ।
त्यस पछाडि?
त्यस पछाडि 12 सरुवा भयो।
12, फेरि 12।
12बाट अनि यहाँ सल्ले, सल्लेबाट चाहिँ 62 सालमा चाहिँ जिल्ला हुलाकमा झरेँ।
सल्ले,
जिल्ला हुलाकमा 19 वर्ष दर्ता चलनीमा बसेँ।
19 वर्ष।
19 वर्ष बसेपछि अस्ति पोहोर गएको साउनमा चाहिँ यता खटाइदिनु भएको छ हजुर।
फेरि यता है। अनि तपाईँलाई अब त्यो पहिले धेरैमा कहिले कहिले खाली हुन्छ, त्यो चिठी आएन भने त के जानु त परेन होला नि?
चलनी हुन्छ, चलनी लिएर जानै पर्छ, जानै पर्छ।
ए, जानु चाहिँ पर्ने। बिरामी पऱ्यो भने?
बिमारी परियो, अब हिँड्नै सकिएन भने त के गर्नु होइन।
त्यतिखेर 1400 जागिर खानुभएको होइन?
हजुर।
अहिले चाहिँ कति तलब आउँछ?
अहिले ग्रेड गरेर चाहिँ 38,37,500।
ए, हाम्रोभन्दा धेरै हुँदो रहेछ। ठिक छ, हुनु पर्छ। अनि त्यो धेरै धेरै त्यो जमानामा 60 किलोसम्म बोक्नु भयो अरे?
बोक्यो।
के आउँथ्यो त्यो 60 किलो चाहिँ?
रपुहरू, अफिस हुलाकको वस्तुहरू आउँथ्यो।
के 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 आउँथ्यो?
धेरै धेरै चाहिँ अफिसियली
अफिसियल आउँथ्यो?
चलनी खाता पाता अनि चिठी हुन्थ्यो, धेरै वैदेशिक चिठी हुन्थ्यो पहिला यो मोबाइल नहुँदा।
ओ हो,
ठुल्ठुला काम गरेका चिठी हुन्थे।
ए अहिले चाहिँ अनि त्यहाँदेखि तपाईँ हुलाक 19 वर्षपछि यता आउनुभयो होइन?
हजुर हजुर।
अहिले चाहिँ तपाईँ काम कहाँदेखि कहाँसम्म हो?
अहिले यहाँदेखिको रबुवा, रबुवा यो गोगने भन्ज्याङबाट तल,
कहाँ रब भनेको? हजुर हजुर,
यो रौतामुनि उता चिसापानीभन्दा तल।
जानु उता त्यो ए उहाँ जानुपर्छ। अनि यो बोक्नै पर्छ कि गाडीमा हिँड्दा पनि हुन्छ?
गाडी छैन सुविधा, भाडा पनि दिँदैन तलबारी होइन, सबै कुरो गर्नुपर्छ।
होइन। अनि दिनेपछि हिँड्नै हुन्छ,
हिँड्दै
थकाइ लाग्दैन
लागेको गर्नै पर्छ।
हो? अब कहिले पेन्सन हुन्छ त?
पेन्सन मेरो भइसक्यो सर। अब यो साउन 23 गते मेरो 30 वर्ष पुरा पुग्छ।
ए अँ,
भदौ लागेपछि सोधखोज गरेर बुझेर चाहिँ छोड्ने विचार गरेको छु।
छोड्ने विचार गर्नुभएको छ?
हजुर हजुर। अब हिँड्न नसक्ने
के कति दुःख भयो जस्तो लाग्छ?
म दुःख त धेरै हुन्छ, धेरै धेरै हुन्छ।
धेरै भयो।
अब माओवादीको द्वन्द्वकालमा डाक झन्नी खोसे पनि झन्डै जलाउन नि खोजे,
डाक खोज्दा के हुन्छ? कारवाही हुन्छ तपाईँहरूलाई?
कारवाही हुन्छ, जेल जाने।
जेल जानुभयो? अनि के भन्नुभयो, कहाँ त्यस्तो भयो?
म गरिब मजदुरी हुँ, भारी बोकेर खाने सर, यो नगरिदिनु भनेर भने सल्लेमा।
कहाँनिर त्यस्तो भयो? सल्लेमा के खोसेर डराइदिनु खोज्यो 60 सालमा?
हजुर। 60 सालमा।
ए अनि यो जागिर खाएर छोराछोरी पढाउनु भयो?
सामान्य सबै एसएलसी पास गरे चारवटाले, त्यहाँदेखि उँभो पढाउन सकिनँ।
ए अनि घरमा पढाउनु भएको छ?
घर सामान्य घर छ, काठको घर छ, स्कुलभन्दा पश्चिमपट्टि हजुर।
छिरिपुरी स्कुलदेखि कता? ए अब अनि हजुरको श्रीमती मैले सन्चै हुन्छ?
दुईवटा श्रीपुर छ। ठिकै छ भनौँ न।
घरमा चाहिँ छोरा मात्रै विदेश?
छोरो बाहिरै छ, बुहारी सासू छन् घरमा।
ए अनि कति कति दिनमा घर जानु चाहिँ? 15 दिनमा घर जानु पर्यो?
15 दिनमा।
अहिले अब अवकाश हुन आँट्नु भएको छ, के छ तपाईँलाई दुःख समस्या केही होइन? दुःख समस्या छ कि छैन?
दुःख समस्या पहिले भोगिसकिहाल्यो सर, अब रिटायर हुने बेलामा घर बस्नेलाई के दुःख मान्नु।
अब त रिटायर हुने बेला है। ए 15 दिन चाहिँ तपाईँ हिँड्नुहुन्छ यता भारी बोकेर, त्यहाँदेखि 15 दिन घर गएर बस्ने, फाइदा रहेछ त नि 15 दिन 15 ममा।
हजुर हजुर, ठिकै ठिकै छ।
अनि अब यो रिटायर भएपछि चाहिँ के गर्ने विचार गर्नुभएको छ?
अब 30 दिन त हिँड्न सकिँदैन सर, होइन, आलो पालो त हुनै पर्यो। अब कुर्सीमा बस्ने काम होइन, पसिना घाम पानी।
अहिले चाहिँ कति भारी कति केजी हुन्छ?
अहिले त सामान्य ठिकै छ सर अहिले त।
कति?
किन यो दिक्तेलको लाइन उता कटारीबाट घुमो, यो साउनदेखि गएको साउनदेखि अहिले ठिकै छ सर।
अनि बसाइ चाहिँ सधैँ एकै ठाउँमा हुँदैन?
बसाइ यहीँ हुन्छ, सर नहुन्जेल एकै ठाउँमै हुन्छ।
के भने दिनै पछि कहाँ आज यहाँ बस्नुभयो, भोलि उहाँ उता गएर फेरि कि आउनै पर्छ
हजुर। उहाँ पुगेर फेरि आउनु पऱ्यो, उताको ल्याएर, यताको लगाएर उताको लिएर आउनु।
एकै दिनमा त्यो चाहिँ? अनि यहाँ कहाँ छोड्नुहुन्छ?
यहाँ उता गाई यहीँ अफिस छ यहीँ तल,
कहाँ अफिस? यहाँ पनि हुलाक छ?
उहाँहरू पनि स्टाफै हो, साउदीहरू आउने।
ए को हो?
स्टाफ हुलाकको हो त?
अतिरिक्त।
साउदी साउन दुईजना?
तर उनीहरू अतिरिक्तको हो।
ए, अनि त्यसो कुरो।
हजुर।
ए, अब अनि अहिले चाहिँ त्यति भारी हुँदैन?
अहिले सामान्य छ, ठिकै छ।
ए, अनि अब यो हुलाक बोकेर काम गरेर कतै कतै घुम्नु भएको छ?
घुम्न भ्याइँदैन।
भ्याइँदैन है? ए, अब यो रिटायर भएपछि के गर्ने विचार गर्नु भएको छ?
रिटायर भएपछि घरै बस्ने, अब के गर्नु, अब बुढेसकाल बुढेसकाल पनि लाग्यो सर, अब काम ठुलो काम गर्न सकिँदैन, घरमै बस्ने।
अलिक उता हेरेर त भयो। हो, बुढा रिटायर भएपछि त कति तलब आउँछ अरे?
पेन्सन आउँछ, कति आउँछ आउला 22-24 हजारसम्म आउँछ भन्ने आश छ,
कति? आधी? त्यति आउँछ है महिना? ए, ल ठिक छ।
दुःख गरे अनुसार।
हो, धेरै दुःख गर्नुभयो है, भारी बोक्नुभयो।
हजुर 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 हजुर
ल ठिक छ। यो तपाईँको दुःख समस्या के छ भनेर हामीले बुझेको। यो जिल्लाभरि तपाईँहरू जस्तो डाक बोक्ने कतिजना हुन्छ?
ठिक हो। जिल्लाभरि पहिला 95 जनाको दरबन्दी थियो, म 52 सालमा नियुक्ति हुँदाखेरि। त्यहाँबाट चाहिँ घटेर चाहिँ 63 जना थियो। पोहोर गएको साउनबाट चाहिँ तपाईँको अहिले 17 जनामा झऱ्यो।
17 जना।
हजुर,
यो 17 जना कहाँ कहाँ पुग्छन् थाहा छ तपाईँलाई?
17 जना अब यता ताप्लीसम्म पुग्छन्, गाईहाटबाट ताप्ली, यता
ताप्लीसम्म। त्यो कति, त्यो ताप्लीसम्म पुग्नुलाई कतिजना छ बिचमा मान्छे?
बिचमा अहिले
गाईघाटको ताप्ली भनेको अब त्यो रुट भन्नु त कहाँदेखि कहाँसम्म जान्छ?
गाईहाटबाट यहाँ 2 जना छ,
होइन, त्यो ताप्लीतिर जाने बाटो रुट यही हो।
यही हो।
ए,
ताप्ली लिम्चुमुङ
गाईघाटदेखि कहाँ बोकेर ल्याउँछ?
गाईहाटबाट यहाँ ल्याइदिन्छ।
ए, त्यसलाई अलिक धेर भएन बाटो?
आज ल्यायो, ऊ गाडीमा आउँछन्।
ए, गाडीमा आउनु पनि पाइयो?
उनीहरू आफ्नै तलबाट भाडा तिरेर गाडीमा आउँछन्।
गाडीमा आउँदा पनि भयो, मोटरसाइकल आउँदा पनि भयो। बोकेर ल्याएर उसले यहाँ लिन्छ, अनि तपाईँ लिएर उहाँ जान्छ।
म लान्छु।
अनि त्यसरी त्यहाँदेखि
रौँपाबाट भुटार जान्छ, भुटारबाट हिम्मा जान्छ, हिम्माबाट जाँते जान्छ, जाँतेबाट बाह्र जान्छ, बाह्रबाट चाहिँ तपाईँको उता ताप्ली जान्छ।
भुटान, भुटान। भाइ अलिक सानो ताप्ली जान्छ।
त्यहाँबाट टुङ्गियो।
ए, अनि त्यो फर्किने पनि त्यही टिम है?
त्यही टिम हो।
ए, अनि त्यो हुलाकमा तपाईँ जस्तै बुढो बुढो मान्छे हुन्छ कि अरू अरू भर्खरका पनि हुन्छ?
अहिले करारका छन् सर धेरै होइन।
तपाईँहरूले स्थायी हो?
हामी स्थायी भएकोले अहिले बुढो भइयो, अहिले नयाँ करारमा छन्, स्थायी निस्किँदै गइयो।
ए हो,
अब स्थायीमा चाहिँ हुलाकीमा चाहिँ 5-6 जना छौँ हजुर, अरू सबै करार।
ल ठिक छ। दर्शकवृन्द, आज हामी कुरा गरिरहेको थियौँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाट तिरुवा नगरपालिका वार्ड नम्बर 5 श्रीपुरका भीमबहादुर अधिकारीज्यू, जो अहिले कति बुढा थियो चाहिँ कति उमेर हो?
भीमबहादुर बुढा थियो कि मेरो 56।
56 वर्षीय भीमबहादुर बुढा थोकीसँग कुरा गर्थ्यो र यो कुराकानीले उहाँलाई पनि केही ऊर्जा, उहाँका दुःख सुख र यो नयाँ पुस्तालाई पनि हस्तान्तरण हुन्छ भन्ने कुरा गर्दा यो कुराकानीलाई आज यहीँ अन्त्य गर्न चाहन्छु।
हजुर, नागरिकतामा चाहिँ। हजुर हजुर,
यसरी कुराकानी गर्दा तपाईँको दुःख पीडा वेदना कुरा गर्दा कस्तो लाग्यो?
राम्रो लाग्यो सर।
खुसी लाग्यो होइन?
मैले कतै भन्न पाएको थिइनँ, हजुरले सोधिदिनु भयो आज, म एकदम खुसी व्यक्त छु सर।
हस् ल, धन्यवाद तपाईँलाई कुरा गर्नु।
धन्यवाद छ सर।
हस्, धन्यवाद।
ल।